मौसम एकदमै तालो फुट्ने गरेर घाम लागेको छ आज पनि। ल कटारी बजार आज माता तिर्थऔँसीको दिन यसो केही भिडभाड देखिएको छ। यो पण्डितले अगाइहाल्नुहुन्छ। एकैचोटि बेलुका खाना केही सुनिँदैन, झ्याउ झ्याउ छ है साथीहरू। त्यो कपडाले गर्दाखेरि फेरि पनि फिर्किनु पऱ्यो, भोलिदेखि बच्चालाई स्कुल पठाउनु पर्ने। सिलाइहरू चाहिँ सिद्धिएको रहेछ, त्यो आइरन लाउनु बाँकी रहेछ, इस्त्री लाउनु बाँकी रहेछ। बेलुकाखेरि आउनु भएको थियो 4 बजीतिर, 4:30 भयो, फेरि हिँडेको म। झ्याउ क्या अहिले चाहिँ घाम चाहिँ लागेको छैन, ठ्याक्कै म तर्पण छेउमा छु। ल साथीहरू म फिर्केँ, कटारीबाट फिर्केँ। त्यो टेलरवालाहरूबाट खत्तम खालको मान्छेहरू रहेछ यार। म 12 बजीदेखि भनेको अहिले 5 बजी गएको, 5 बजीतिर पुगेको, अझै 1 घन्टा लाग्छ अरे हो। नमस्ते नमस्कार साथीहरू, आशु फ्याफुल्ला भन्न चाहन्छु फेरि पनि मेरो यो युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ ठ्याक्कै 11 बजेछ, म चाहिँ ठ्याक्कै कटारीतिर जाँदैछु। अनि विशेष कटारी जानुको चाहिँ त्यहाँ फुच्चेको अब कपडा ड्रेस सिलाउनु दिएको थियो, त्यो लिन आउनु भोलिदेखि फुच्चेलाई स्कुल पठाउनु छ। अनि आज माता तिर्थऔँसी, सबैलाई शुभकामना छ, सबै आमा जति आमाहरू जति सबैलाई मेरो तर्फबाट के भन्नु सेवाहरू नमस्कार, टासिदेले समग्रमा त्यही नमस्कार छ। अनि विशेष भन्नुपर्दाखेरि चाहिँ यो हेर्नु मौसम एकदमै तालो फुट्ने गरेर घाम लागेको छ आज पनि। आज चाहिँ 2081, सरी 81 82 साल वैशाख महिनाको 14 गते। आज म एक्लै जाँदैछु। आज चाहिँ अटो सटोमा नजाने, साइकलमा जानु लागेको। बाइक साइक छैन साथीहरू, साइकलमा यात्रा गर्नु नगरेको पहिले पनि गरेकै हो, केही छैन। ल हेर्दै जानु होला मेरो अनि नयाँ साथीहरू छ भने कृपया मिलाएर हेरिदिनु होला मेरो भिडियो, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सेयर गर्नु नबिर्सिनु होला। अनि पुरानो साथीहरू चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला भनी अनुरोध गर्दछु। ल ट्याक्कै म चाहिँ यहाँ कोठीतिर आइपुगेँ, यहाँनिर साइकल छ, अब साइकलमा जाने, गर्मी त बहुत छ। ल त म साइकल निकाल्नु लागेँ। साइकल फेरि यो हो कि कुन हो, साइकलै फेरि चिनिनँ कुन दाइको साइकल हो कि, त्यही साइकल रहेछ, बेलै साइकल छ। ल साथीहरू अब ट्याक्कै मिलेसम्म म भिडियो बनाउने छु। अनि ट्याक्कै यो कपाल सपाल पनि काट्नु पऱ्यो क्या आज, कपाल पनि काटेर आउनु पऱ्यो। ल हेर्दै जानु होला है त। ल कटारी बजार आज माता तिर्थऔँसीको दिन यसो केही भिडभाड देखिएको छ। म चाहिँ आइपुगिसकेँ कटारीमा। त्यो सर्ट सिलाइ सिद्धिएको रहेन रहेछ, अझै दिमाग खराब गरेर बेलुका पो आउनु भनेर भन्यो। यहाँ अब त्यहाँबाट बुक लिएर जानुपर्छ, एउटा कम्प्युटरको बुक बाँकी नै छ, त्यो लिएर जानु बाँकी छ साथीहरू। दिदी चाहिँ यता पसलमा हुनुहुन्छ, म त कपडा कुर्ता लिनु हुने रे भनेर यहाँ छिर्नु भएको छ। ल है साथीहरू, भगवती मन्दिर चोकमै छु म। अलिअलि भिडभाड छ आज, केही मात्रामा भिडभाड देखिएको छ। म चाहिँ ट्याक्कै यहाँ चप्पल सिलाउन आएँ, अस्ति पनि आएको थिएँ। यो फेरि यो प्ल्याट्ट जानु लागेको थियो, गयो भने त बिजोग हुन्छ बजारमा भनेर। अनि यहाँ अङ्कललाई देखेँ, यहाँ ट्याक्कै यहाँ सिलाउनु लागेको। दिदी अब निक्ल्यो, ट्याक्क जाने।
ल बोलाउनु थालिसक्यो होइन, डर हुने रहेछ सिलाएपछि। पख यहाँ सिलाउँदैछु क्या। ल है साथीहरू, ठ्याक्कै भगवती मन्दिर मुनि अस्ति कहिलेकाहीँ चाहिँ नहुँदो रहेछ, अस्ति म फुर्केको थियो, गर्मीको कारणले होला। ल म चाहिँ कपाल सपाल काटेँ अनि अब खाजा खानलाई बसेको साथीहरू। खाना खाएर आउनु मन लागेको थियो, अब खाना चाहिँ बनिसकेको रहेछ, दाल खाना तरकारी बनेको थिएन, हतार हतार आएको, कामै भएन। किताब पनि आएर रहेछ, ड्रेस पनि सिलाइसकेको रहेछ, ड्रेसको लागि भरे फेरि आउनुपर्ने हो। अनि अब यसो अलिकति खाजा खाइहालेँ, जानु पऱ्यो भनेर छिरेको। ल है साथीहरू, हेर्दै जानु होला। कपाल सपाल काटेँ, कपाल काटेर अलिक नराम्रो देखेँ कि क्या हो। ठ्याक्क म चाहिँ भूगोल पार्कको सेकुवा कर्नरमा बसिरहेको छु। यो क्वान्टिटीले अगाइहालिन्छ। एकैचोटि बेलुका खाना केही सुनिँदैन, झ्याउ झ्याउ छ है साथीहरू। यो बफ चाउमिन भयो, अनि साथमा रोटी पनि छ। रेडबुल त खानु त हुन्थ्यो, त्यो पनि खासै रेडबुल ठिक लाग्दैन क्या, अनि त्यही भएर चिसोको लागि फ्रुटी खाइदिएको। ल त
भाइ, हाफ प्लेट चाउमिन, एक प्लेट मोमो अनि एक लिटरको स्प्राइट छ। एक प्लेट बनाइदिनु नि। कुन chowmein? Chicken veg, chicken chowmein.
एक प्लेट चिकन चाउमिन, एक प्लेट मोमो।
हाफ बनाइदिनु ल। स्प्राइट छैन? एक लिटरको कोक दिनु।
ल हामीले खानु थाल्यो।
हाफ बनाइदिनु ल क्या। गिलास बस्यो नि तर यहाँ हुँदैन फेरि। तिमी खान्छौ पैसा त म दिन्छु। दाजु आधी भएको त्यो साथी यसो तर्काइदिए बिचारा, अनि म त खाएको दियो भाइ, पैसा दिएर। 200 हो। 400 जोडियो। चप्पल के पैसा पनि त्यो देख्नु हिँड्ने थाहा।
भोकैजना छ नि त मान्छे।
धेरै कति ए त्यो प्यान्ट किन्नु अरे।
अघि पनि नुहाएर गएको, आउँदा र जाउँदाखेरि यो धुलोले फेरि नुहाउने बनाएको थियो। अहिले पनि त्यस्तै धुलो उठेको थियो। यहाँनिर चाहिँ यहाँ मान्छे पनि जाँदैन नि त, हामी गएको एउटा मान्छे यो धुलोको कारणले गर्दाखेरि अहिले यो दुइटै खानी चलिरहेछ, डम्पिङ चलिरहेछ। ल साथीहरू, म चाहिँ फेरि पनि ब्याक टु कटारी हुँदैछु। हावा चलिरहेछ, केही सुनिएको छैन होला। त्यो कपडाले गर्दाखेरि फेरि पनि फिर्किनु पऱ्यो, भोलिदेखि बच्चालाई स्कुल पठाउनु पर्ने। सिलाइहरू चाहिँ सिद्धिएको रहेछ, त्यो आइरन लाउनु बाँकी रहेछ, इस्त्री लाउनु बाँकी रहेछ। बेलुकाखेरि आउनु भएको थियो 4 बजीतिर, 4:30 भयो, फेरि हिँडेको म। झ्याउ क्या अहिले चाहिँ घाम चाहिँ लागेको छैन, ठ्याक्कै म तर्पण छेउमा छु। घाम नलागे पनि गर्मी छ, हावा अनावश्यक हावा चल्छ के, तातो हावा चल्छ यो खोलामा। मेघ चाहिँ पुरै पानी पर्ला जस्तो गर्छ, तर पानी चाहिँ पर्दैन। थुप्रो दिन भयो यस्तो भएको यो मौसम। हाम्रो यो ठाउँमा चाहिँ अब खै के भएको, अनावश्यक भोलि पर्सि फेरि पानी नचाहिने बेला चाहिँ पर्छ, अहिले चाहिँ पर्दैन। ल साथीहरू हेर्दै जानु होला है त। ल साथीहरू, कटारीको भूगोल पार्क यही हो। आज कटारीमै रात पर्ने रहेछ, मेरो काम अलिक टाइम लाग्ने रहेछ फुच्चेको कपडाको लागि, त्यसको लागि आएको थिएँ। ल हेर्ने कटारीको भूगोल पार्क यही हो। बेलुका भएपछि चाहिँ मान्छेको चलपल अलि निकै हुन्छ नि त। सबै आफ्नो आफ्नो तालमा छ। त्यहाँनिर गएर मलाई त्यो यसको यो जुस खान मन लागिरहेछ सुन्नु त। अहिले म उँधोतिर गयो भने मासु लगभग लगभग खान्छु होला। यहाँनिर यता चाहिँ चिल्ड्रेन पार्क हो यो। चिल्ड्रेन पार्क पनि पहिलेभन्दा अलिक बनिएको छ, राम्रै छ जे होस्। ल साथीहरू, म फिर्केँ, कटारीबाट फिर्केँ। त्यो टेलरवालाहरूबाट खत्तम खालको मान्छेहरू रहेछ यार। म 12 बजीदेखि भनेको, अहिले 5 बजी गएको, 5 बजीतिर पुगेको, अझै 1 घन्टा लाग्छ अरे हो, अझै पनि 1 घन्टा लाग्छ अरे। खत्तम। भाइहरू भ्लग बनाउँदै हो दाइ भन्छ, बनाउँदै बनाउँदै भन्छ। केही छैन, म आफ्नो काम गर्छु भाइ हो, तिमीहरू आफ्नो काम गर होइन। ल आजलाई मेरो भ्लग यति नै। मेरो यो छोटो भ्लग हेरिदिनु होला कृपया, समय मिलाएर होइन। फेरि अर्को नयाँ भ्लगमा भेट्नेछु। म चाहिँ यहाँ साइकलमाथि छ, फेरि साइकलमाथि छ क्या, खै कसो गर्दा पनि नदेख्नु अप्ठ्यारो भयो। साइकलमाथि छु, आमा आउनु होला। फेरि अर्को भ्लगमा भेटौँला। यो ख्यान्द्राङ ख्यान्द्राङ गरेर साइकल कराक कराक गरेर केही पनि सुनिएन। ल हस् त, बाई बाई।